आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको बेल आइकन थिचेर अल क्लिक गर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया लेख्न नभुल्नुहोला। तपाईको सल्लाह सुझाव हाम्रो लागि निकै अमूल्य हुनेछ। दर्शकवृन्द, अब म तपाईहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल आश्विन ३० गते शुक्रबार, इस्वी सम्वत अक्टोबर १६ तारिक सन् २०२०, श्री शाके १९४२, नेपाल सम्वत ११४०, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार आदि अधिक आश्विन कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज अधिक आश्विन कृष्ण पक्षको अमावस्या अर्थात् औँसी तिथि रहनेछ, तर जमरा भने भोलि राख्नुपर्नेछ। आजबाट मलमास समाप्त हुनेछ। आज हस्ता नक्षत्र विष्कुम्भादि योगमा ऐन्द्र करणमा चतुष्पद आनन्दादि योगमा अमृत रहनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा पनि कन्या राशिमै रहनेछन्। आज दिनमान 28 घटी 37 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6 बजेर 5 मिनटमा विभीषण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 32 मिनटमा हुनेछ। दर्शकबिन, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईहरूलाई असोज महिना र शुक्रबार जन्म भएका व्यक्तिहरूको स्वभावबारे जानकारी गराउन गइरहेको छु। असोज महिनामा जन्मने मानिस सुन्दर रूप भएका, अत्यन्तै पवित्र, गुणवान र धनी हुने गर्दछन्। यसैगरी शुक्रबार जन्मिएका व्यक्तिको मन, दिमाग र शरीर निकै राम्रो हुने गर्दछ। यिनीहरू रचनात्मक क्षेत्रमा बढी पोख्त हुन्छन्। शुक्रबार जन्मिएकाहरूलाई सङ्गीत, फिल्मी क्षेत्र, मिडिया, खेल जस्ता कुराहरूले आकर्षित गर्ने गर्दछ। यिनीहरू मलिन स्वरले बोल्ने र मिठो मुस्कानका धनी हुने गर्दछन्। यस्तै शुक्रबार जन्म भएका व्यक्तिहरू आफ्नो सम्बन्धमा निकै सजग हुन्छ र कहिलेकाहीँ यही सजगता नै सम्बन्धमा भारी पर्ने गर्दछ। शुक्रबार जन्मिएका मानिसको साथी धेरै भए पनि असल साथी निकै कम हुनेछ। शुक्रबार जन्मिएकाहरूको सम्पत्ति अत्यधिक धेरै हुने गरे पनि बचत भने निकै कम हुन्छ। यिनीहरू खर्चालु स्वभावका हुने गर्दछन्। दर्शकबिन, यो जानकारीसँगै अब म तपाईहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल? सुरुमा मेष राशि। आज समय शुभ छ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले तपाईलाई उत्साह दिलाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ। नयाँ काम प्रारम्भ हुन सक्छ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ सर्वत्र हुनेछ। भोलिको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। तपाई मेष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा गरी, सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई खीर अर्पण गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँका कामहरू समयमा नै सम्पन्न हुनेछन्। तपाईँ मेष राशिवाला व्यक्तिहरूले कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिवाला व्यक्तिसँग सङ्गत गर्दा, सहकार्य गर्दा, नयाँ व्यापार व्यवसायको थालनी गर्दा राम्रो हुनेछ। मेष राशि भएका व्यक्तिलाई मङ्गलबार शुभ र आइतबार अशुभ अर्थात् घात हुने गर्दछ। अब दोस्रो राशि वृष राशि। समय खराब छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्नेछ, जसका कारण परिवारमा तनाव बढ्नेछ। काममा लगानी बढाउनु पर्ने स्थिति पनि आज रहेको छ। अरूको करकापमा परेर इच्छा विपरीत काम गर्दै नगर्नुहोला। समय दिन नसक्दा अध्ययनमा पछि परेको अनुभूति तपाईँलाई हुनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने अथवा आफन्तजनसँगबाट पनि तपाईँ टाढा हुनुपर्ने परिस्थिति आउनेछ। आज सकभर यात्रा र तपाईँको हातबाट आर्थिक कारोबार नगर्दा राम्रो हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान शिवको दर्शन गरी शुक्रबार पारेर शिवलिङ्गमा साबुदाना अर्पण गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ।
तपाईँ वृष राशि भएका व्यक्तिहरूको लागि शुक्रबार शुभ र शनिबार अशुभ अर्थात् घात हुने गर्दछ। अब तेस्रो राशि मिथुन राशि, समय शुभ छैन। अवसरसँगै चुनौती समेत देखा पर्नेछन्। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्नेछन्। होसियारीका साथ काममा जुट्नुहोला। आज शुभचिन्तकहरूले भने राम्रै सहयोग जुटाउनेछन्। सामाजिक कामको जिम्मेवारी तपाईँलाई थपिनेछ। फाइदाको स्रोत पहिचान गर्न सकिनेछ। आध्यात्म भाव जागृत हुनुका साथै धर्म कर्म र परोपकारी काममा तपाईँको समय बित्नेछ। एकान्तवास र एकाग्र चिन्तनमा मन रमाउनेछ। टाढिएका आफन्तजन नजिक हुने समय पनि आज रहेको छ। घरेसी काममा तपाईँले समय बिताउनु पर्नेछ। घर बाहिरको कामहरू तपाईँले आज त्यति गर्न भ्याउनुहुने छैन। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुल देवताको दर्शन गर्ने, पूजा गर्ने, हनुमानजीको दर्शन गर्नाले तपाईँको ग्रह पीडाहरू कम हुनेछ भने प्रत्येक दिन बिहानै देवी लक्ष्मी र दुर्गाको दर्शन गरी गणेश भगवानलाई रातो फुल अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभ र सोमबार अशुभ अर्थात् घात हुने गर्दछ। अब चौथो राशि कर्कट राशि, समय शुभ छ। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुन सक्नेछ। साहसी काम गरेर प्रशस्त धन लाभ गर्न सकिनेछ, फाइदा उठाउन सकिनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। पहिले ईर्ष्या गर्नेहरू नै सहयोग गर्न थाल्नेछन्। चुनौती चिर्दै काम बढाउन सक्नुहुनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा तपाईँको विजय सुनिश्चित हुनेछ। ढिलो गरी प्रारम्भ भए पनि प्रतिष्ठित काम गर्ने अवसर तपाईँलाई आज रहेको छ, मौका रहेको छ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ रातो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा राम्रो हुनेछ। हरेक दिन बिहान भगवान कृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबार शुभ र बुधबार अशुभ अर्थात् घात हुने गर्दछ। अब पाँचौँ राशि सिंह राशि, समय त्यति राम्रो छैन। आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। अविश्वास आश्वासन बान्नाले प्रतिबद्धता पुरा नहुन सक्छ। हल्लाको भरमा अरूको विश्वास गर्दा तपाईँले धोका पाउनुहुनेछ, दुःख पाउनुहुनेछ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी समय खर्चाउनु पर्नेछ, परिवृत्त बन्नुपर्नेछ। बिना कारण आफन्त साथीभाइ तपाईँबाट टाढिन सक्छन्। साझेदारहरूसँग पनि असमझदारी देखिने हुँदा तपाईँ सतर्क हुनुपर्नेछ। दोहोऱ्याएर कामहरू गर्नुपर्ने समय आज रहेको छ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। तपाईँ सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा गर्ने, शनिबार विष्णुको पूजा गरेर पिपलमा जल चढाउँदा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्य नारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा अर्पण गर्नुभएमा तपाईँको स्वास्थ्य राम्रो रहनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ आइतबार शुभ र शनिबार घात अर्थात् अशुभ हुने गर्दछ। अब छैटौँ राशि कन्या राशि, समय राम्रो रहनेछ। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मेहनतले गर्दा राम्रो परिणाम हात पर्नेछ। तारिफ योग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि तपाईँले नाफा कमाउन सक्नुहुनेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। उद्योग र व्यवसायमा अर्थात् व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। तपाईँ कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने गर्दा राम्रो हुनेछ। गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ। हरेक दिन बिहान भगवान गणेशको दर्शन गरी देवी दुर्गालाई सेतो चामल चढाउँदा राम्रो हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभ र शनिबार अशुभ अर्थात् घात हुने गर्दछ।
सातौं राशि तुला राशि, समय राम्रो छैन। विवादास्पद काममा जुट्नु पर्दा प्रतिफल पनि प्रभावित हुन सक्छ। त्यसतर्फ तपाईँ सचेत हुनुपर्नेछ। आफ्नै कमजोरीले लक्ष्यमा पुग्न समय लाग्नेछ। राम्रो नतिजा हात पार्न दोहोर्याएर काम गर्नुपर्ने अवस्था आउनेछ। अरूको भरले मात्र आफ्ना काम पुरा नहुन सक्छ। तापनि अध्ययनको लगावले बौद्धिक क्षेत्र भने फराकिलो हुनेछ। मनको डर उत्साहमा रूपान्तरण हुन सक्छ। छरछिमेकमा केही असमझदारी बन्न सक्नेछ, विवाद हुन सक्छ। त्यसमा तपाईँ तटस्थ बस्नु राम्रो हुनेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँ धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पति ग्रहको मन्त्र जप गरेर समयलाई फलदायी बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार देवीको पूजा गर्नाले लाभ मिल्नेछ। भगवान लक्ष्मीनारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउनु भएमा तपाईँले आँटे ताकेका कामहरू समयमा नै पूर्ण हुनेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभ, बिहिबार अशुभ अर्थात् घातबार रहनेछ। अब आठौँ राशि वृश्चिक राशि, समय राम्रो छ। समय लागे पनि आँटेको काम सम्पादन भने अवश्य हुनेछ। नयाँ कामको अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। नोकरी तथा पेसा व्यवसायमा राम्रै फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने चित्त बुझ्ने काम गर्न सक्नुहुनेछ। लगनशीलताले तपाईँलाई कीर्तिमानी दिलाउन सक्छ। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका कामहरू समयमा नै बन्नेछन्। मेहनतले दाम, नाम र इनाम कमाउन सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा गर्ने, पिपलमा जल चढाउने तथा मन्त्र जप गर्ने गर्दा लाभ मिल्नेछ। यस्तै भगवान विष्णुको मन्दिरमा तुलसी रोप्नुहोस् र तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ भने केही यात्रा गर्नु पूर्व, केही महत्त्वपूर्ण काम गर्नु पूर्व श्रीराम भगवानको स्तुति पाठ गर्दा राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि मङ्गलबार शुभ र शुक्रबार अशुभ अर्थात् घात हुने गर्दछ। अब नवौँ राशि धनु राशि, समय मध्यम खालको छ। धेरै परिश्रम परे पनि तत्काललाई कम मूल्य पाउनुहुनेछ। तापनि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। आज स्थायी भन्दा अस्थायी पेसाबाट तपाईँलाई लाभ मिल्नेछ, फाइदा हुनेछ। आँटेका काम बिचमा नै अवरुद्ध बन्न सक्छ, त्यसमा सचेत भएर मात्रै काम गर्नुहोला। भएको आम्दानी र सञ्चित रकम समेत आज खर्च गर्नुपर्ने अवस्था आउनेछ। लगानीको तुलनामा कम देखिए पनि आजको प्रयत्नबाट दिगो फाइदा उठाउन भने तपाईँले सक्नुहुनेछ, तपाईँ सफल हुनुहुनेछ। तपाईँ धनु राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। यो राशि अर्थात् धनु राशि भएका व्यक्तिहरूले पहेँलो रङको कपडा लगाउने गर्दा राम्रो हुनेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्र अर्थात् बृहस्पति ग्रहको मन्त्र जप गर्ने बानी बसाल्दा राम्रो हुनेछ। यस्तै हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाउने, मिठाई अर्पण गर्ने र केसरीको टीका लगाउँदा तपाईँको मनमा, तपाईँको परिवारमा शान्ति छाउनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घात हुने गर्दछ। अब दशौं राशि मकर राशि, समय भरपर्दो रहने छैन। लोकाचारका लागि अनावश्यक वस्तुहरूको पछि तपाईँ दौडाउनु पर्नेछ। सामान्य कामलाई सञ्चित रकम खर्चाउनु पर्ने अवस्था आज आउनेछ। आजको यात्रा र आतिथ्यपूर्ण कामहरू निकै खर्चिलो बन्नेछन्। वचन पुरा गर्न नसक्दा आलोचित हुने समय पनि रहेको छ। परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्नका लागि व्यवहारमा सजग हुनुपर्नेछ। हटबडीले घर व्यवहारमा समस्या निम्ताउन सक्छ, तापनि प्रेम र मित्रताको बन्धन भने कसिने समय रहेको छ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ र देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व देवीलाई चढाइएको सेतो फुल आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र मङ्गलबार अशुभ अर्थात् घात हुने गर्दछ। अब 11औं राशि कुम्भ राशि, समय राम्रा छैनन्। आम्दानीका स्रोत सबल देखिए पनि खर्च भने निकै बढेर जानेछ। नपुग रकम कर्जा मार्फत जुटाउनु पर्ने अवस्था आउनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि उपलब्धि हात पार्न समय लाग्नेछ। व्यापार बढे पनि लाभांश भने निकै कम हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग हुनुपर्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले सोचेको प्रतिफल अरूले नै हत्याउन सक्नेछन्, अरूको पोल्टामा जानेछ। त्यसमा तपाईँ निकै चनाखो हुनुपर्नेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन र असहाय व्यक्तिहरूलाई वस्त्र अर्थात् कपडा दान गर्ने गर्नाले लाभ मिल्नेछ। तपाईँको भाग्यमा वृद्धि हुनेछ। तपाईँले केही महत्त्वपूर्ण कामको थालनी गर्नु पूर्व केराको बोटमुनि दियो बालेर हनुमानजीलाई मिठा पान अर्पण गर्नुभएमा तपाईँले गर्न खोजेका कामहरू पूर्ण हुनेछन्। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र बिहिबार अशुभ अर्थात् घात हुने गर्दछ। अब राशिफलको अन्त्यमा मीन राशि। आज समय र स्वास्थ्य राम्रो रहनेछ। राम्रो कर्मफल प्राप्त हुनाले तपाईँको मन प्रसन्न हुनेछ। सामाजिक नेतृत्व हात लागि हुने सम्भावना पनि त्यत्तिकै रहेको छ। व्यापारमा पनि राम्रै फाइदा उठाउन सक्नुहुनेछ। प्रतिष्ठित काम गर्ने अवसर दिन मिल्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूको सहयोग तपाईँलाई प्राप्त हुनेछ। महत्वाकांक्षाले लक्ष्यमा पुर्याउन सक्छ। कर्तव्य पारायण रहनुहोला। समयको गतिलाई पछ्याउन नसक्दा पनि तपाईँले दुःख पाउनुहुनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य हासिल गर्न कठिन हुनेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले आफ्नो ग्रह पीडा कम गर्नका लागि अथवा हरेक कार्यमा सफलता प्राप्तिका लागि गणेशजी र विष्णु भगवानको दर्शन र पूजा गर्दा राम्रो हुनेछ। भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर तपाईँले पनि लगाउनुहोस् र लक्ष्मी मातालाई गुलियो प्रसाद अर्पण गर्नुहोस्, जसले तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घात हुने गर्दछ। दर्शकबिन, रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा कन्या राशिमै छन्, त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज शुक्रबार परेकाले पश्चिम दिशाको यात्रा गर्दै नगर्नुहोला। साथै आज मसान्तिको दिन परेकाले पनि तपाईँले सकभर यात्रा नगर्नुहोला। यदि तपाईँलाई यात्रा गर्नै पर्ने बाध्यता छ भने दुईवटा धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। एउटा उपाय भनेको शुभ बेला पारेर अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्ने। अर्को बेला भनेको पुरुष र स्त्रीको नेतृत्वमा यात्राको थालनी गरेर अन्यत्र यात्रातर्फ लाग्ने र आफूले सोचेको दिशातर्फ यात्रा गर्ने रहेको छ। तपाईँ यदि पुरुषको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्वतर्फ लागेर अन्य दिशाको यात्रा गर्दा राम्रो हुनेछ। यदि तपाईँ स्त्री अर्थात् महिलाको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम अर्थात् ईशान भनेको उत्तर पूर्वतर्फ लागेर यात्रा गर्दा राम्रो हुनेछ। तपाईँ विशेष यात्रा गर्दै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ, कुनै वैदेशिक रोजगारको लागि जाने यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला अनिवार्य पार्नुपर्दछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:05 देखि 7:35 चर बेला रहनेछ। बिहानमा 7:35 देखि 9:05 भने लाभ बेला रहनेछ। त्यसै गरी बिहानमा 9:05 देखि 10:35 अमृत बेला, बिहानमा 10:35 देखि मध्याह्न 12:05 काल बेला रहनेछ। यसै गरी मध्याह्न 12:05 देखि दिनमा 1:35 शुभ बेला, दिनमा 1:35 देखि 3:05 रोग बेला रहनेछ। यसै गरी दिनमा 3:05 देखि 4:35 उद्योग बेला र दिनमा 4:35 देखि साँझ 6:05 चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, घरमा शुभ कार्य गर्दै हुनुहुन्छ, कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कामहरू, सबै राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्न 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।
आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला, किनकि राहुकाल समयमा गरिएको कुनै पनि कामको परिणाम राम्रो हुने गर्दैन, प्रतिफल राम्रो प्राप्त हुँदैन। त्यसैले तपाईँ जे काम गर्दै हुनुहुन्छ राहुकाल समयलाई छलेर मात्रै गर्नुपर्नेछ। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग शुभ साहित्य राशिफल लगायत अन्य विषयवस्तुहरूको जानकारी यति नै। आज उल्लेख गरेका राशिफल जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा लाग्नुहोला, कर्तव्यनिष्ठ भएर काम गर्नुहोला, मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। यति गर्नुभएमा तपाईँ हरेक काममा आफ्नो काममा सफल हुनुहुनेछ। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा राशिफल लगायत अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छु। तपाईँ हरिगणेश युट्युब च्यानल हेर्दै गर्नुहोला। यो भिडियो मन परेको छ भने लाइक र सेयर गरिदिनुहोला। केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा लेखिदिनुहोला। भोलि अर्को राशिफलका साथ पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको यात्रा शुभ रहोस्, तपाईँले मनले ताकेका सबै कार्यहरू पूर्ण हुन्। नमस्कार।